दिन चाहन्छु। यो कार्यक्रम आयोजना गरेर हाम्रो बोल्ने कलालाई अझ स्पष्ट रूपले अगाडि बढाउने जुन प्रयास गर्नुभएको छ। आजको यस विषयमा रहेर चाहिँ म आफ्नो गाउँको बारेमा, म जन्मिएको ठाउँको बारेमा बोल्न गइरहेको छु। ध्यान दिएर सुनिदिनुहुन्छ, सुनिसकेपछि यसको बारेमा कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने विश्वास मेरो। जननी जन्मभूमि स्वर्गदीप गरिमामय गरेपछि साँच्चै नै यो शब्द सुन्दाखेरि मेरो जन्मभूमि स्वर्गभन्दा प्यारो छ। यो शब्द सुन्दाखेरि म आफैलाई खुसी लाग्छ। वास्तवमै यो खुसी मेरो मात्र होइन कि मेरो गाउँ जानेहरू यो भन्ने गरेकाले म गर्वका साथ भन्न चाहन्छु, मेरो गाउँ स्वर्गभन्दा प्यारो छ। भरतपुर उपमहानगरपालिका 24 कोटीबाट करिब 13 किलोमिटर दक्षिण पश्चिमतर्फ पर्ने मेरो गाउँ साँच्चै नै एउटा स्वर्गको टुक्रा हो। मेरो गाउँ किन जाने, मेरो गाउँमा को बस्छ, मेरो गाउँमा कस्ता खाले व्यक्तिहरू बस्छ, साहित्यकार जन्माउने मेरो ठाउँदेखि लिएर क्रान्तिकारीको जन्म गर्ने मेरो ठाउँ, पर्यटकीय सम्भावना बोकेको मेरो ठाउँ, कृषकहरूले भरिएको मेरो गाउँ हो। त्यसैले पनि यी बुँदाहरूमा रहेर म मेरो गाउँको बारेमा तपाईँहरूलाई आफ्ना कुराहरू राख्न गइरहेको छु। साबिक गीतानगर गाविस अहिले उपमहानगरपालिकामा जाँदाखेरि भरतपुर उपमहानगरपालिका 20 अनि यसै गरेर भरतपुर उपमहानगरपालिका 21 र 22 गरेर तिनवटा वडा भएको भए पनि म आफ्नो गाउँलाई गीतानगर भनेर चिनाउन चाहन्छु। भरतपुर 20, 21, 22 म प्राय भन्ने गर्दिनँ र मलाई गीतानगर भन्दैमा मेरो गाउँको बारेमा रमाइलो लाग्छ। साहित्यकार जन्माउने ठाउँ यो अर्थमा पनि मेरो गाउँ साहित्यकारहरूको जन्मभूमि हो जस्तो लाग्छ। अहिले नारायण गोपालको भेटिएको सङ्गीतमा मेरै गाउँका दाजु विष्णुबाबु देवकोटाको शब्द सँगसँगै अब छिट्टै बजारमा एउटा गीत आउँदैछ, त्यसको प्रतीक्षा सबैलाई हुनसक्छ। त्यो युट्युबमा गएर पनि तपाईँहरू सर्च गरेर हेर्नुहोला, किनकि अन्य अन्य साहित्यकारहरूको बारेमा पनि मलाई भन्न मन लागिरहेको छ। समय सीमित भएकाले मैले यो बुँदामा मात्र छलफल गरेँ भने अन्य बुँदा ओझेलमा पर्न सक्छन्। यसै गरेर क्रान्तिकारीको जन्म भएको ठाउँ हो मेरो, किनभने जब माओवादी युद्धबाट सुरुमा जब युद्ध घोषणा गर्ने भनेको थियो, भरतपुर 20 पृथ्वीनगरमा रहेको एउटा कुखुराको खोरमा अब नेपाल क्रान्तिकारी हुँदैछ, नेपालमा क्रान्ति हुँदैछ, जनयुद्ध हुँदैछ भनेर मेरो गाउँबाट घोषणा भएको हो। त्यसैले पनि मेरो गाउँ क्रान्तिकारीहरू जन्माउने ठाउँ हो। मेरो गाउँ मलाई बोल्न सिकाउने ठाउँ हो। अझ भनौँ यो जनयुद्धले गर्दाखेरि अहिले हामी यसरी बोल्न पाएका छौँ, कलेज लिएर आएर पढ्न पाएका छौँ। त्यसैले पनि मेरो गाउँ सबैलाई शिक्षित बनाउने ठाउँ हो। मेरो गाउँ क्रान्तिकारीहरूको गाउँ हो, यसमा पनि मलाई गर्व लाग्छ। र पर्यटकीय सम्भावना भएको मेरो गाउँ हो। साइबेरियादेखिका चराहरू हेर्न मेरो गाउँमा आउने गर्छन्। विशेष गरेर पर्यटकीय सम्भावना बोकेको मेरो गाउँ भन्ने गर्छन् सबैले र म पनि भन्ने गर्छु। बरन्डाभार अन्तर्गतका चारवटा वन छन्। बरन्डाभार उपभोक्ता समिति भन्ने गरिन्छ, त्यस अन्तर्गत वनदेवी मध्यवर्ती सामुदायिक वन, बाटोली पोखरी मध्यवर्ती सामुदायिक वन, नवज्योति सामुदायिक वन र देवज्योति सामुदायिक वन गरेर मेरो गाउँमा चारवटा वनहरू रहेका छन्। ती चारवटा वनहरूमा अहिले हात्ती सञ्चालन भएसँगै पर्यटकहरूको आशा बढेको छ र स्थानीयहरूको जीवनस्तर सुध्रिनेमा सबै विश्वास छन् र त्यसकारण पनि ती पर्यटकहरू आएकै कारणले मलाई मेरो गाउँ स्वर्ग जस्तो लागेको हो। त्यो पनि प्रश्न पार्न चाहन्छु। मेरो गाउँमा किन आउने त पर्यटकहरू, के घुम्न आउने त पर्यटकहरू? सर्वप्रथम त अहिले महानायक राजेश हमाल 2 महिना अगाडि आएर मेरो गाउँमा हात्ती सञ्चालन गर्नुभएको पनि जानकारी गराउन चाहन्छु। आए लगतै पर्यटकहरूको सङ्ख्यामा ह्वात्तै वृद्धि भएको छ, यो पनि जानकारी गराउन चाहेँ। त्यसै गरेर के घुम्ने भन्दाखेरि बाटुली पोखरी मध्यवर्ती सामुदायिक वनमा रहेको वनबाट हामीले करिब 13 किलोमिटर दक्षिण पश्चिमतर्फ रहेको यो वनमा हामीले साइबेरियादेखि आएका चराहरूलाई स्पष्टसँग आफ्नै आँखाले सजिलैसँग नजिकैबाट हेर्न सकिने व्यवस्था छ, सुविधा छ। अनि त्यसै गरेर पोखरीमा रमाउने, पोखरीमा गएर फोटो खिच्ने यावत कुराहरू रहेको मेरो गाउँमा उस्तै हरियाली छ। अनि यसै गरेर दक्षिणकाली मध्यवर्ती सामुदायिक वनभित्र रहेको दक्षिणकाली पोखरी र त्यही वन नजिकै रहेको मन्दिरमा नेपालमै नहुने एउटा फरक चिज हुने गर्दछ। धान पूजा, हामीले खाने धानको पूजा त्यहाँ बृहत ढङ्गबाट हुने गर्दछ वर्षै पछि। त्यसैले पनि कृषि सँगसँगै पर्यटक अगाडि बढाउनुपर्छ भन्ने हाम्रो गाउँको स्थानीयको सोच हो र कृषक सबै स्थानीयहरू कृषक भएकाले त्यसलाई अघि बढाइरहेका छन् र यसै गरेर वनदेवी दक्षिणकालीमा हात्ती सय सुविधा भएकाले नजिकै रहने 20,000 तालको मनमोहक दृश्यले पनि हाम्रो गाउँलाई अझ अझ पर्यटकीय सम्भावना बोकेको गाउँ भनेर चिनाएको छ। यसै गरेर सौरा मानिसहरू भनेको भनेर सौरा किन जाने भन्ने विकल्प मेरो गाउँले दिँदैछ। त्यसैले पनि सौरादेखि पटैनी हुँदै जङ्गल भित्री भित्री ट्र्याकिङ मार्ग भए सँगसँगै मेरो गाउँमा पर्यटकहरूको सङ्ख्या बढ्नेछ। किन भन्दाखेरि सौरादेखि जङ्गलभित्र भित्र ट्र्याकिङ गर्दै हिँड्दै आउनेहरू टुरिस्टको लागि एउटा बाटो बनाइएको छ। त्यो बाटो हुँदै अब पर्यटकहरू सौरा मात्र होइन, अब गीतानगर पनि आउनेछ, गीतानगरले सौराको विकल्प दिनेछ भन्नेमा स्थानीयहरू विश्वस्त छन् र म पनि विश्वस्त छु। त्यसैले म आफ्नो गाउँको बारेमा छाती फुलाएर यी कुराहरू बोलिरहेको छु। कृषकहरूको गाउँ विभिन्न कला संस्कृति त छँदैछ मेरो गाउँमा। थारूहरूको संस्कृति, नजिकैको रापटीको चिसो हावा सँगसँगै त्यहाँ बस्ने अनेकौँ जात जातिहरूले सिँगारेको मेरो गाउँमा कृषकहरूले धान बाली, अन्न बाली तपाईँ दक्षिण पश्चिमतर्फ लाग्नुभयो भने मेरो गीतानगर पुग्न सक्नुहुन्छ। अनि यसै गरेर तपाईँ यी सबै बाटोहरूलाई, यी दुइटै बाटोहरू जान चाहन्न, म छिटो गरेर जान्छु मेरो गीतानगर भन्नुहुन्छ भने तपाईँ हाकिमचोकको बाटो हुँदै जान सक्नुहुन्छ। यी सबै गइसकेपछि मेरो गाउँमा तपाईँहरूले यी सब कुरा देखिसकेपछि पक्कै पनि हाम्रो गाउँ गीतानगर स्वर्गको टुक्रा हो भनेर भन्नुहुनेछ। गाउँमा रहेर मेरो गाउँको बारेमा लेखेको एउटा कविता यहाँ तपाईँको माझ जोड्न चाहन्छु। बसाइसरी आउनेहरू गीतानगर भन्दै थिए, बसाइसरी आउनेहरू गीतानगर भन्दै थिए, पशुपालन गर्नेहरू गीतानगर भन्दै थिए। सबै जाति भाषा धर्म संस्कृतिको सम्मान हुन्छ, सबै जाति भाषा धर्म संस्कृतिको सम्मान हुन्छ। त्यसैले त घुम्न आउने पर्यटकहरू पनि गीतानगर भन्दै थिए, बसाइसरी आउनेहरू गीतानगर भन्दै थिए। जमिन अनि वातावरण सोचे जस्तै देखेपछि, जमिन अनि वातावरण सोचे जस्तै देखेपछि कुखुरा पालन गर्नेहरू गीतानगर भन्दै थिए, बसाइँ सराई आउनेहरू गीतानगर भन्दै थिए। ठुला ठुला पोखरीमा ठुलै माछा देखेपछि, ठुला ठुला पोखरीमा ठुलै माछा देखेपछि पोखरी र प्रविधिमा गीतानगर भन्दै थिए, बसाइँ सराई आउनेहरू गीतानगर भन्दै थिए, पशुपालन गर्नेहरू गीतानगर भन्दै थिए।